नमस्ते नमस्ते नमस्ते। सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। र विशेष गरेर आज जुन सन्तोष अमूल्य राई युट्युब च्यानलमा अपलोड भएका भिडियोहरू चाहिँ तपाईको 80% क्रसले चाहिँ नन सब्सक्राइबहरू, 80% नन सब्सक्राइब भ्युअर्सहरूले चाहिँ मेरो च्यानलमा अपलोड भएका भिडियोहरू हेर्नु हुँदो रहेछ। र जति पनि मित्रहरूले 80% मित्रहरूलाई चाहिँ मेरो रिक्वेस्ट, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला मित्रहरू। तपाईहरूको एक सब्सक्राइबले मेरो सन्तोष अमूल्य राई युट्युब च्यानल धेरै अगाडि बढ्न सक्छ। तपाईहरूलाई चाहिँ एकदम हार्डली रिक्वेस्ट गरेँ मित्रहरू है। 80% भ्युअर्सहरू भनेको मेरो सब्सक्राइब नगर्नुभएका भ्युअर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन, यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है मित्रहरू। सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला मित्रहरू। तपाईहरूलाई विशेष गरेर यो सन्तोष अमूल्य राई युट्युब च्यानलमा चाहिँ मेरो आफ्नो दैनिक गतिविधि, मैले गर्ने कामहरू हैन नै मैले भिडियो मार्फत चाहिँ सेयर गर्ने गर्दछु र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला है मित्रहरू। मस्त सुतिरहेकै अवस्था है मित्रहरू, देख्न सक्नुहुन्छ है। बवाल सुतिरहेको छ, कोही उता कोही यता। यो चाहिँ ख्वाप्पै डुँडमा पसेर आनन्दले सुतिरहेको अवस्था छ भनेदेखि यता मजाले भुइँमा सुतिरहेको अवस्था। यो लगभग यो चाहिँ यो डुँडभरिको भएछ मित्रहरू है। लगभग 50 किलोको चाहिँ भइसकेछ यो। आनन्दले सुतिरहेको छ। अब लगभग तपाईको अब यसरी शरीर फ्याँकेर बिन्दास सुत्न थालेपछि चाहिँ यिनीहरूको ज्यान लाग्ने प्लस बढ्ने क्रम चाहिँ एकदम तीव्र हुन्छ है मित्रहरू, तीव्र हुन्छ यिनीहरूको। यो एकदम गर्मी भएर यो चिसो खोजिरहेछ। अब यो चाहिँ धनकुटा हिले अवस्थित आरोही बङ्गुर फार्म हो मित्रहरू होइन। त्यति मौसमको हिसाबले चाहिँ एकदम यो चिसै ठाउँ हो र दिउँसोको टाइममा चाहिँ हल्का यिनीहरूले गर्मी मान्छन् होइन। र जति गर्मी भयो, जति तपाईको चाहिँ तातो भयो, त्यति छिटो सग्लाउने चाहिँ सम्भावना बढी हुन्छ मित्रहरू। र देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ मैले नयाँ मित्रहरूलाई, नयाँ बङ्गुर व्यवसायी मित्रहरूलाई होइन, आफूले जानेका बुझेका होइन, आफूले भोगेका समस्याहरू होइन, यसका दाना पानीदेखि लिएर बजार व्यवस्थापनको कुराहरू भए होइन, कसरी गर्ने कसरी गर्छु म भनेर आफ्नो दैनिक गतिविधिहरू म चाहिँ तपाईहरूलाई भिडियो मार्फत सेयर गर्ने गर्छु मित्रहरू है। र विशेष गरेर अब यो तपाईहरूलाई मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन, मैले चाहिँ यहाँ यो हाइब्रिड र यो आफ्नै उत्पादन पाखरीबासे, म विशेष गरेर पाखरीबासे कालो लोकल बङ्गुरको व्यवसायी। तर अहिले चाहिँ भनेको यो 2-3 महिना अगाडिदेखि चाहिँ अलिक पाठापाठी सर्टेज भएको कारणले गर्दाखेरि मसँग आफ्नो उत्पादनका पाठापाठी भएन होइन। त्यो भएको कारणले मैले हाइब्रिड पाठापाठीहरू हालेको छु तराईबाट लिएर। र यो हाइब्रिड पाठापाठीहरू चाहिँ तराईबाट यहाँ पहाडमा ल्याउँदाखेरि अलिकति हावापानी एडजस्ट गर्नलाई चाहिँ यिनीहरूलाई केही समय लाग्ने तपाईँको हुँदो रहेछ होइन। तपाईँको चिसोले गर्दाखेरि खोक्ने, छेर्ने, ज्वरो आउने, निमोनिया हुने, आँखामा कचेडा होइन, त्यस्तो विभिन्न समस्याले चाहिँ यिनीहरूलाई डिस्टर्बेन्स गर्ने होइन। र त्यो समस्याबाट चाहिँ मैले त्यो समस्यालाई चाहिँ मैले भेटनरी डक्टरसँग चाहिँ सल्लाह लिएर होइन, अब ज्वरो आयो भने ज्वरोको दबाई इन्जेक्सनबाट, अनि तपाईँको अलिकति अब गाह्रै भएको छ भनेदेखि तपाईँको चाहिँ एन्टिबायोटिक चलाइदिने होइन, सल्फाडिनहरू भयो होइन, अनि यस्ता दबाईहरू चाहिँ आफैले युज गरेर यिनीहरूलाई चाहिँ आफैले लगाइदिएर मैले जे होस् त्यस्तो क्षति हुनबाट चाहिँ मैले रोकथाम गरेँ मित्रहरू। र अब अहिले चाहिँ यो जुन हेर्दै गर्नुभएको छ यिनीहरू चाहिँ जे होस् 40-45 होइन, 35देखि 45 किलोसम्मको होला मेरो अनुमानमा है मित्रहरू। मजाले आइरहेको छ र यिनीहरूले चाहिँ जे होस् हावापानी मजाले एडजस्ट गरिसकेको अवस्था छ। र यो पाखरीबासे देख्न सक्नुहुन्छ है, तपाईँहरूलाई भनिराख्नु पर्दैन। हाइब्रिड र पाखरीबासेहरू तपाईँहरूले यहाँ यो भिडियो हेरेर नै तपाईँहरूले चिनिसक्नुभयो होला होइन। यसमा फरक चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो पाखरीबासेहरू चाहिँ सानैदेखि मोटाएर आउने, मजाले खाना पायो भने, दाना पानी मिल्यो भने। हाइब्रिडहरू चाहिँ टङ्ग्रङ्ग अग्लो लामा हुने, सर्लङ सर्लङ होइन, तपाईँको लगभग 3-4 महिनाको बादपछि मात्रै मोटाउने होइन, मासु बोक्न थाल्ने हुँदो रहेछ। यो हेमसारबाट हो, यो हेमसार र ड्युरोको क्रसबाट हो। र यिनीहरू फेरि यो त्यति प्योर चाहिँ छैन है मित्रहरू। यो सम्भवतः यो लोकल पाखरीबासेहरू र हाइब्रिडहरूको नै क्रस होला, त्यस्तो 100% चाहिँ छैन। यिनीहरू पनि बिस्तारै अब चाहिँ मोटाउन ज्यान लाग्दै गएको अवस्था छ है मित्रहरू। र तपाईँको त्योदेखि पछिको लट चाहिँ यता छ होइन, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले बारम्बार यिनीहरूको भिडियो चाहिँ मैले अपडेट गरि नै राखेको छु होइन। यिनीहरूले ग्रोथ चाहिँ कसरी लिइराखेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ, कमेन्ट गरिदिनु होला होइन। म चाहिँ दैनिक रूपमा होइन दाना पानी सरसफाइ अनि दैनिक रूपमा म अब मेरो बाहिरको काम नहुँदाखेरि चाहिँ म 24 आवर जस्तो रातिको समयभन्दा बाहेक चाहिँ म 24 आवर यिनीहरू चाहिँ मेरो आफ्नै निगरानीमा रहिरहन्छन् मित्रहरू। कस्तो छ होइन, त्यो एउटा चाहिँ मैले अर्कै खोरमा राखेको थिएँ र यहाँ ग्रुप मिल्छ, साइज मिल्छ भनेर हालिदिएको, टोकेर तपाईँको कान यस्तो कान पाकेर कान झरिसकेको छ, तर अहिले चाहिँ टोक्दैन होइन। अनि खच्केर अरूभन्दा साइज पनि सानो, सानोभन्दा पनि घट्यो, अरू चाहिँ बढ्यो। यसलाई चाहिँ एकदम यो कति दुख्यो होला, कति पीडा भयो होला होइन। त्यो भएको कारणले चाहिँ एकदम यस्तो घाटा यति मजाको थियो। र खोरहरूको पनि अभाव, एकदम अकुपाइड छ खोरहरू। पल्लो छेउमा एउटा माउ छ होइन, त्यसले साउनको महिनामा चाहिँ उत्पादन दिन्छ पाखरीबासे। यदि कोही मित्रहरूलाई पाखरीबासे बाट चाहिँ व्यवसाय गर्नु मन छ भनेदेखि सम्पर्क गर्नुहोला। पाठापाठी तपाईँको साउनबाट उत्पादन हुँदैछ मित्रहरू। र यो जुन देखिराख्नु भएको हाइब्रिड यो कटिङको लागि हालिएका पाठापाठीहरू छन्, यी पाठापाठीहरू चेकआउट भइसकेपछि चाहिँ मैले आफ्नै उत्पादन जति पाठापाठीहरू हुन्छ होइन, अब नयाँ फर्म व्यवसायीहरू पाखरीबासे रुचाउनु हुने साथीहरूलाई दिएर उब्रेका पाठापाठी चाहिँ म आफै मासु उत्पादन गर्ने योजनामा छु मित्रहरू। दामी छ यो चाहिँ पाखरीबासे टाइपको छ मित्रहरू। सम्भवतः यो जुन देखिने तपाईँको यो पाठापाठीको रोबाटै छुटिँदो रहेछ। ऊ त्यो बिचको कस्तो रो बाक्लो छ, झुसुक्क परेको, अरू चिल्लो चिल्लो पातलो छ होइन, यस्तो मजाले बढेर आउँदो रहेछ।
मजाले बढिरहेछ। धेरै मित्रहरूले कमेन्ट मार्फत चाहिँ कमेन्ट गर्नुहुन्छ हैन, यो खर्च तपाईले गरेको खर्च सुन्दाखेरि हैन तपाईको चाहिँ फाइदा खासै नहुने रहेछ भन्नुहुन्छ हैन। अब यसमा चाहिँ विशेष गरेर म के भन्छु भन्दाखेरि यदि तपाईहरू बङ्गुर व्यवसाय गर्दै हुनुहुन्छ अथवा गर्ने योजनामा हुनुहुन्छ भनेदेखि तपाईसँग 10-15 रोपनी जग्गा चाहिँ तपाईको फर्मको वरिपरि लिजमा हुन्छ अथवा आफ्नै जग्गा हुन्छ हैन। अनिवार्य भयो भनेदेखि तपाईले त्यो जग्गाहरूमा चाहिँ विभिन्न खालका नगदे बालीहरू लगाएर फलफुल भयो हैन, तपाईको चाहिँ एकदम अहिले फलफुलमा कागतीको एकदम हाई डिमान्ड छ। फेरि तपाईको अब भूगोलको हिसाबले कस्तो ठाउँमा कुन खालको फलफुलहरू लगाउन सक्नुहुन्छ, सागसब्जी हैन, राम्रोसँग त्यसको आइडिया लिएर बुझेर तपाईले चाहिँ यो बङ्गुरबाट निस्किएका मलमूत्रहरूलाई चाहिँ मजाले खेतबारीमा युज गरेर तपाईले त्यहाँ अन्य चिज उत्पादन गरेर त्यहाँबाट पनि तपाईले आम्दानी लिन सक्नुहुन्छ। त्यो भएर तपाईले शुद्ध मात्र बङ्गुर मात्रै गर्नुहुन्छ, बिहान बेलुका दाना पानी हाल्नुहुन्छ हैन। रेडिमेड दानाहरू, रेडिमेड भन्नाले जस्तो रेडिमेडै भनौँ, विकासे दाना, फिड दानाहरू भए हैन, मकैको पिठो सबै, अब गहुँको चोखो, चिउराको ढुट्टो, मकैको पिठो सबै रेडिमेडै हुन् हैन। अब बिहान बेलुका तपाईँ किनेरै खरिद गरेरै मात्र दिनुहुन्छ भनेदेखि चाहिँ एकदम गाह्रै हुन्छ मित्रहरू हैन। अब यसमा पनि अहिले मैले जति पनि म बाहिर घुमघाम गर्छु व्यापारको सिलसिलामा, कामको सिलसिलामा हैन, बङ्गुर व्यवसायीहरूले एकदम ठुलो एउटा सर्कल बनाउनु भएको छ। उहाँहरूको आफ्नै कटिङ सेन्टर अथवा आफ्नै आफन्तको कटिङ सेन्टर हुने काठमाडौँ जस्तो धरान, इटरी, विराटनगर हैन, यस्तो ठुल्ठुलो सहरहरूमा चाहिँ कटिङ सेन्टर अनि आफन्तहरूले नै सेकुवा, फ्रेस हाउस हैन, त्यो चाहिँ एउटा सर्कलभित्र छ तपाईहरूको। अनि त्यहाँबाट सप्लायर पनि आफ्नै मान्छे भनेपछि यो भित्र चाहिँ मैले के अनुभव गरेँ भनेदेखि एकदम ठुलो सम्भावना प्लस रोजगार आफ्नै घरभित्र आफैले आफन्तभित्र नै एउटा रोजगारको चाहिँ अवसर एकदम राम्रो क्रिएट गरेको अनि आर्थिक उपार्जनको पनि राम्रो स्रोत बनेको मैले चाहिँ त्यो देखिरहेको छु मित्रहरू। तर कति व्यवसायी बङ्गुर पाल्ने साथीहरू चाहिँ किन चाहिँ उहाँहरूलाई चाहिँ मारमा परिराखेको छ भन्दाखेरि बिचरा उहाँहरूले 15-20 वटा हैन दुःख गरेर निकाल्नुहुन्छ अनि त्यो बेच्नको लागि आइदे कहाँ बेच्ने हैन, स्थानीय अब आफ्नो गाउँठाउँमा भनेको त्यो काटेर खानलाई खपत गर्नलाई पनि टाइम लाग्ने, तपाईँको पैसा भनेको छरिने हैन, अनि त्यस्तो अवस्थाले गर्दाखेरि एकदम गाह्रो हुन्छ। अब तपाईँले भनेको क्यास ल्याएर खुवाउनु पर्ने हुन्छ, उधारो पाइँदैन हैन। क्यास दिँदाखेरि तपाईँको चाहिँ आफूले क्यास दिएर खुवाएर चाहिँ उत्पादन गरिएका बङ्गुरहरू चाहिँ महिनौसम्म उधारो मासु बेच्नुपर्ने हैन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि एकदम मारमा परिरहेको अवस्था। र अहिले धेरै साथीहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि जुन अगाडि भने त्यही कुराहरू चाहिँ गरिराख्नु भएको छ के। अझ तपाईँको चाहिँ डिलरहरू, अब यो चारोहरूको, अब तपाईँको चाहिँ चारोको डिलरहरू, भण्डारणहरूको व्यापार पनि आफ्नै मान्छेले गर्नुभएको, अनि त्यहाँबाट यहाँबाट काठमाडौँसम्म लाने सप्लायर आफ्नै मान्छे, काठमाडौँमा कटिङ सेन्टर खोल्ने आफ्नै मान्छे, अनि आफ्नै मान्छेहरूले विभिन्न ठाउँमा जक्सनमा फ्रेस हाउस प्लस तपाईँको चाहिँ सेकुवा कर्नरहरू हैन, अनि तपाईँको चाहिँ बङ्गुरको सुकुटी अहिले एकदम प्रख्यात भइरहेको, एकदम मार्केट एकदम हाइली चाहिँ बङ्गुरको सुकुटीको चाहिँ एकदम मार्केट बढिरहेको, अचार बढिरहेको हैन, एकदम राम्रो छ मित्रहरू। शुद्ध तपाईँ हामीले चाहिँ पालेर मात्रै अब तपाईँले 8 महिना 10 महिना पाल्नुहुन्छ, 25-30 हजार 20 हजारमा बेच्नुहुन्छ, त्यो एकदम गाह्रो छ क्या तपाईँको चाहिँ। त्यो भएर एउटा सर्कल बनाउनुहोस्। बजार व्यवस्थापन कसरी गर्ने भनेर कमेन्टमा सोध्नुहुन्छ हैन। यो भनेको चाहिँ व्यापार बजार विस्तार भनेको चाहिँ मैले जुन यो एउटा आइडिया दिएँ मैले तपाईँहरूलाई हैन, यो एकदम व्यापक जताततै अहिले धरान जानुहोस्, इटरी जानुहोस्, तपाईँको काठमाडौँ जानुहोस् हैन, यो एउटा सर्कलभित्र चाहिँ चलिरहेछ क्या एकदम। त्यसरी चाहिँ भनेको रोजगारको अवसरसँगै कोही बेरोजगार बस्नु नपर्ने र घाटा बेहोर्नु नपर्ने, सर्लक्क तपाईँले उत्पादन गरेका बङ्गुरहरू आजको भोलि सर्लक्क उठ्ने होइन, त्यो खालको चाहिँ सिस्टम एकदम विस्तार भइरहेको छ। त्यो भएर मित्रहरू होइन, एकदम राम्रो छ मार्केट। अब उत्पादन गर्नलाई चाहिँ धेरै गाह्रो छ होइन। तपाईँको उत्पादन गर्नेलाई प्लस सप्लायरलाई पनि त्यस्तै, प्लस कटिङ सेन्टरलाई पनि त्यस्तै, हरेकको आफ्नो आफ्नो रोल हुन्छ आफ्नो आफ्नो ठाउँमा होइन। सबैलाई गाह्रो छ मित्रहरू। मैले थोरै कुराहरू आफूले देखेको जानेको तपाईँहरूलाई सेयर गरेँ होइन। मौसम एकदम कुहिरी मण्डल छ मित्रहरू, हेर्दै गर्नुहोला। म तपाईँहरूलाई अर्को सेक्सनमा लानेछु। र यो चाहिँ अलिकति जुनियर पाठापाठी हुन् होइन। यहाँ केही पिस भुनीहरू छन्, अरू बुच्चाहरू छन् होइन। यसरी चाहिँ मैले केही समयको लागि चाहिँ बाँसको त्यो जोगार गर्दै आएको छु होइन, चिसो नलागोस् भनेर। तपाईँको पानी पर्दा चाहिँ एकदम चिसो हुन्छ, चिसोबाट अति बचाउनु पर्ने हुन्छ। मौसम देख्नुहुन्छ एकदम बादल आइरहेछ होइन, दिउँसोको टाइम। अनि यसरी चाहिँ तपाईँले सिमेन्टेड खोरमा, यो चाहिँ केही महिनाको लागि हो, अलिक ठुलो भएपछि यो हुँदैन। मैले चाहिँ काठहरू जुन यो बार देख्नुभएको छ, यो खालको काठ चाहिँ मैले अर्डर गरिसकेको छु। आइसकेपछि चाहिँ म ठक्क यो खाँबादेखि उता चाहिँ ठक्क टाँट हालिदिन्छु र यसमा लगभग 15-16 पिस चाहिँ यहाँ पाल्न सकिन्छ। अलिकति धेरै पाल्दा तपाईँको खोले चारोहरू दिनको लागि चाहिँ डुँडहरूको चाहिँ अलिकति आवश्यक हुन्छ। तर तपाईँले फुक्का चारोहरू दिँदा चाहिँ भुइँ सफा गरेर यस्तो भुइँमै फ्याँकिदिँदाखेरि पनि डुँडको आवश्यकता हुँदैन, मजाले खान्छन् मित्रहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जम्मा डुँडभित्र पनि सुतिरहेका छन्। 5वटा, 6 7 8 9 10 पिस रहेछ। र यता माउहरू छन् होइन। यो चाहिँ खोर एकदम अभाव भएको कारणले यो एआई गरिएर राखिएका माउहरू हुन्। र माउहरूले साउन महिना, यसले चाहिँ साउनमा दिन्छ भनेदेखि यो भदौमा दिन्छ। अब यो चाहिँ बच्चा उत्पादन गर्ने बेला चाहिँ टक्क छुट्याएर राख्नुपर्ने हुन्छ मित्रहरू। र मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ मित्रहरू है, लाइक कमेन्ट सेयर गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि नयाँ मित्रहरू जोडिँदै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। र यो चाहिँ मैले अस्ति यो अलिक सानो भएर नअटेर पनि काठमाडौँ नपठाएको होइन, 2-4 दिन चारो खाएन, गाडी लोड गरेर ल्याएर अनलोड गर्दाखेरि होइन यो अलिकति बङ्गुर सुँगुरका जातहरू चाहिँ अलिक फ्याटनेस बढी भएको कारणले यिनीहरूलाई चाहिँ अलिकति शारीरिक हिसाबले घाइते हुने होइन, 2-4 दिन चारो नखाने घट्ने हुन्छ। अब मजाले चारो खान थालेको छ। र यहाँ दुईटा पाठाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ छेरेर एकदम ग्रस्तै भएर अनि यो पाठाहरूलाई चाहिँ यहाँ राखेको छु, यिनीहरूलाई ट्रिटमेन्ट गरिरहेको छु। कस्तो हुन्छ हेर्दै गर्नुहोला मित्रहरू। यो चाहिँ मैले 20,000मा किनेर ल्याएको हो।